السلام علیکم، میرا نام سید محمد، سید محمد چینل پر بہت بہت خوش آمدید، سواگت ہے۔ جو نئے وہ چینل کو ضرور سبسکرائب کریں، ویڈیو کو لائک اینڈ شیئر ضرور کریں۔ मौलाना सालीम चतुर्वेदी साहब की गिरफ्तारी पर AIMIM पर भड़के मुस्लिम समाज के लोग। आखिर मुस्लिम समाज के लोग AIMIM पर क्यों भड़क रहे हैं? आखिर मुस्लिम समाज के लोग असदुद्दीन ओवैसी साहब की पार्टी को क्यों टारगेट बना रहे हैं? आखिर मुस्लिम समाज के लोग अख्तरुल ईमान साहब पर क्यों भड़के हुए हैं? मौलाना सालीम चतुर्वेदी साहब को कल यानी कि 30 मार्च 2026 को गिरफ्तार किया गया। उसके बाद से ही मुस्लिम समाज के लोगों का कहना है कि अख्तरुल ईमान की वजह से मौलाना साहब गिरफ्तार हुए हैं, AIMIM की वजह से गिरफ्तार हुए हैं, असदुद्दीन ओवैसी साहब की वजह से गिरफ्तार हुए हैं। मुझे लगता है कि मुस्लिम समाज में ज़मीर मर गई है। किस तरीके के आप लोग जो है छोटी छोटी बातें कर रहे हैं। अभी मौलाना साहब इतनी ज़्यादा परेशानी में हैं। आपने भी आज वीडियो देखा होगा कि मौलाना साहब जो है चल भी सही से नहीं पा रहे हैं, झुक झुक कर चल रहे हैं। अभी आप लोगों को सपोर्ट करने की ज़रूरत है। अभी तो चाहिए कि मुस्लिमों में यूनिटी होनी चाहिए, एकता होनी चाहिए, मगर नहीं, वही गलती जो सालों से चली आ रही है, एक दूसरे की गलती निकालना। यूनिटी की तो कोई बात ही नहीं है, डायरेक्ट जो हमला किया जा रहा है। क्योंकि कल मैंने एक वीडियो बनाया और वीडियो बनाने के बाद बताया कि मौलाना सालीम चतुर्वेदी साहब को गिरफ्तार कर लिया गया है। मौलाना सालीम चतुर्वेदी साहब ने योगी आदित्यनाथ साहब से माफ़ी भी मांगा था कि अगर मैंने कुछ गलती बोल दिया, मैंने आपत्तिजनक वर्ड बोल दिया तो मैं माफ़ी मांगता हूँ। फिर भी पुलिस द्वारा मौलाना सालीम चतुर्वेदी साहब को कल गिरफ्तार कर लिया गया। यही सब मैंने वीडियो में बोला। उसके बाद मुझे पर्सनली मैसेज आने लगा और कमेंट्स भी आने लगा कि आप जो है दलाल मत बनिए, आप जो है कि AIMIM को टारगेट मत कीजिए, यानी कि AIMIM को आप सपोर्ट मत कीजिए। मैंने यही बोला कि अभी वक्त जो है इस तरीके की बात करने का नहीं है। आप लोग जो है मौलाना सालीम चतुर्वेदी साहब को जो है सपोर्ट कीजिए, ना कि आप लोग जो है AIMIM को टारगेट कीजिए। अगर मैं आप लोगों को कमेंट्स पढ़ाऊं तो देख सकते हैं कि एक भाई ने मुझे मैसेज किया है, मजलिस वालों का हाथ है। देख सकते हैं, ये वीडियो मेरी ही है, अगर आप देखने की कोशिश कीजिएगा तो ये मैंने कल एक वीडियो अपलोड किया था, इसमें कमेंट्स आप पढ़ सकते हैं कि मौलाना साहब को गिरफ्तार किया गया है AIMIM की वजह से। देख सकते हैं कि मुस्लिमों में किस तरीके की हालत मुस्लिमों की होती जा रही है। अभी सपोर्ट का वक्त है तो अभी जो है एक पार्टी को टारगेट किया जा रहा। ना वीडियो मैं मौलाना सालीम चतुर्वेदी साहब को लेकर बना रहा हूँ, ना मैं AIMIM के सपोर्ट में बना रहा हूँ वीडियो, मगर मैं वीडियो सिर्फ और सिर्फ इंसानियत के नाते बना रहा हूँ कि आप लोग किस राह पर जा रहे हैं। क्योंकि आपको पता है कि 2025 में बिहार विधानसभा का चुनाव हुआ, AIMIM की तरफ से मौलाना सालीम चतुर्वेदी साहब को सीट नहीं मिली। वही सब की बात अभी मौलाना सालीम चतुर्वेदी साहब को लेकर जो है मुस्लिम समाज के लोग सोच रहे हैं। वो वक्त कुछ था, अभी वक्त कुछ है। आप लोग अख्तरुल ईमान साहब की वीडियो जाकर देख सकते हैं। तो आप लोग पहले जो है वीडियो देखिए, पहले आप लोग जो है समझिए, उसके बाद ही इस तरीके की बातें कीजिए। अभी आप लोगों को सपोर्ट करना चाहिए। अभी मौलाना सालीम चतुर्वेदी साहब को सपोर्ट की ज़रूरत है, क्योंकि जिस तरीके की आज हालत मैंने देखा, आपने भी वीडियो में देखा होगा कि कराहते हुए चल रहे थे, सही से खड़े भी नहीं हो पा रहे हैं। जब मौलाना सालीम चतुर्वेदी साहब को कल गिरफ्तार किया गया, पुलिस के द्वारा यही बोला गया कि मौलाना सालीम चतुर्वेदी साहब को कोर्ट में पेश किया जाएगा। वो बात तो समझ में आती है कि कोर्ट का क्या फैसला आता, कोर्ट क्या फैसला लेती, मगर कोर्ट में पेश करने से पहले ही आपने हालत देखा होगा, सही से सीधे खड़े भी नहीं हो पा रहे हैं। आखिर मौलाना सालीम चतुर्वेदी साहब के साथ क्या हुआ? तो अभी सपोर्ट का टाइम है, ابھی مسلموں میں یونٹی کی ضرورت ہے، ابھی ایکتا کی ضرورت ہے، نہ کہ آپ لوگ جو ہے الیکشن، رزلٹ، AIMIM، یہ سب کا وقت آج نہیں ہے۔ ابھی صرف اور صرف سپورٹ کی ضرورت ہے۔ اگر آپ کسی بھی مسلک کے ہیں، سنی ہیں، وہابی ہیں، اہل حدیث ہیں، تو ابھی وقت ہے کہ آپ لوگ یونٹی کے ساتھ جو ہے آواز اٹھائیں، مولانا سالم چترویدی صاحب کو سپورٹ کریں، یہ نہیں کہ AIMIM کو ٹارگٹ کریں، اسد الدین اویسی صاحب کو ٹارگٹ کریں۔ مجھے ایک بھائی نے یہ بھی میسج کیا کہ اسد الدین اویسی صاحب کا ابھی تک کچھ اسٹیٹمنٹ نہیں آیا ہے۔ اسد الدین اویسی صاحب تو فوراً جو ہے ویڈیو بناتے ہیں، میڈیا کے سامنے آتے ہیں، بٹ ابھی تک جو ہے اسد الدین اویسی صاحب کے دوارا کوئی ویڈیو نہیں آئی، مولانا سالم چترویدی صاحب کو لے کر کچھ بولا نہیں۔ آپ جا کر ویڈیو یوٹیوب دیکھ سکتے ہیں کہ جتنے بھی AIMIM کے بڑے بڑے نیتا ہیں، سبھی نے اپنی بات ضرور رکھی ہے، جوکی ہاٹ کے MLA ہو یا پھر اختر الایمان صاحب ہو، جو بھی MLA ہیں، سبھی لوگوں نے اپنی بات کو ضرور رکھا ہے اور سبھی لوگ سپورٹ کر رہے ہیں۔ تو آپ لوگ بھی اپنی ضمیر کو اتنا گرائیے مت، آپ لوگ بھی جو ہے سپورٹ کیجئے، سپورٹ کا ٹائم ہے۔ اگر آپ لوگوں کو نکتہ چینی نکالنا ہے، اگر آپ لوگوں کو دقت ہے AIMIM سے، تو آپ لوگ جو ہے یہ بات آپ ایک مہینے کے بعد بھی رکھ سکتے ہیں، 2 مہینے کے بعد بھی رکھ سکتے ہیں۔ ابھی جو ہے پورے بھارت کے جتنے بھی مسلم سماج کے لوگ ہیں، یونٹی کے ساتھ، ایکتا کے ساتھ مولانا صاحب کا سپورٹ کیجئے، کیونکہ جس طریقے کی حالت مولانا سالم چترویدی صاحب کی ہے، سبھی لوگوں نے دیکھا ہے۔ اب دیکھنا ہوگا، کورٹ میں پیش کیا جائے گا، اس کے بعد جو کورٹ کیا بڑا فیصلہ لیتی ہے، کتنے دنوں کے لیے جیل میں بھیجا جاتا ہے، کیونکہ ابھی کچھ دنوں کے لیے ان کو جو ہے جیل میں بھیج دیا گیا ہے، کچھ دنوں کے لیے ابھی ان کو جیل میں بھیجا گیا، اس کے بعد جو ہے کہ پھر بڑا فیصلہ لیا جائے گا۔ ابھی معاملہ تو لمبا چلے گا، کیونکہ کلیم صدیقی صاحب کا معاملہ ہو یا پھر سالم چترویدی صاحب کا معاملہ ہو، جو یہ معاملہ میں پھنس جاتے ہیں تو ان کو کافی دنوں تک جو ہے جھیلنا پڑتا ہے۔ مولانا سالم چترویدی صاحب جو ہے قسم بھی کھا رہے ہیں کہ میرا کہنے کا مقصد یہ نہیں تھا، اگر میں نے کہہ بھی دیا ہوں تو میں جو ہے یوگی آدتیہ ناتھ صاحب کے پاس جاتا ہوں، میں ان کے سامنے معافی مانگتا ہوں۔ اگر ان کو برا لگا ہے، میرا ورڈ جو ہے ان کو برا لگا، تو میں معافی بھی مانگتا ہوں۔ یہ سب انہوں نے باضابطے لائیو آ کر کہا تھا، پھر بھی جو ہے پولیس دوارا جو ہے ان کو پکڑ لیا گیا، کیونکہ لگاتار جو ہے پولیس پر پریشر بنایا جا رہا تھا۔ کئی ضلعوں میں جو ہے کیس درج کیا گیا تھا، لکھنؤ میں جو ہے پروٹیسٹ بھی نکالا گیا، مولانا سالم چترویدی صاحب کا پتلا بھی جلایا گیا، اور پریشر جو ہے سرکار پر بنایا جا رہا تھا لوگوں کے دوارا کہ جلد سے جلد جو ہے گرفتار کیا جائے۔ آخر جو ہے مولانا سالم چترویدی صاحب کو گرفتار کر لیا گیا ہے۔